थियौँ, तर लकडाउनले हामीले सक्सेस हुन सकेनौँ र हामीले हाम्रो मेन डोनर भनेको कोही पनि छैन।
हजुर। हजुर।
आज सर्वसाधारण हजुरहरू जस्तै जनताबाट र हजुरहरूको जस्तै साथ सहयोगबाट यहाँ बस्ने बेला खाना र बस्नको लागि हामीलाई भइरहेको छ। त्यस
ए डमर गुरुङ लिनुहोस्, यता हात थाप्नु।
ल दाइ, राम्रोसँग उठ्नुहोस् ल।
आफन्तको सहारा नपाउँदा मनमा माया साँच्नै मन छैन, साँच्नै मन छैन। दुवै आँखा नदेख्ने भएर यो संसारमा बाँच्नै मन छैन। मेरो एल्बम 4वटा जति हो, अरू अब बनाउने पूर्व तयारीमा पनि छौँ र यो दसैँ तिहारपछि।
हजुर। हजुर।
हो। र मेरो आमाले मलाई जन्माएपछि मेरो आमा र मलाई नै गाउँबाट खेदेको। अलक्षिणले यस्तो अपाङ्ग छोरो जन्माई, मेरो हात खुट्टामा 24वटा औँला छ, 6-6वटा। यस्तो मान्छे अलक्षिण भनेपछि म चाहिँ एउटा सोसाइटी गर्न हिँडेको, साँच्चै बिखाको मान्छे, म एकचोटि मरेको मान्छे, क्रियाकाज गरिवरी सबै जुठो बारीवरी, बाबाले जुठो बारीवरी 28 वर्षको।
हजुर। पछि तपाईँले
यो मैले खास यो बच्चाहरू पाल्छु म यस्तो गर्छु भनेर हिँडेको होइन, म मर्न हिँडेको मान्छे।
हजुर। हजुर।
म हुर्केको बौद्ध पशुपति स्वयम्भूतिर हुर्केको हो। भगवान् जस्तो छ क्या, किनभने आज नेपाल सरकारले मलाई गरेको छैन, तर यस्तो देश विदेशबाट अवार्डहरू पाएको छु, सबैबाट मैले अवार्डहरू पाएको छु। बच्चाहरूलाई मैले खुसी राखेँ, जसको बाबु छैन आमा छैन त्यस्तो बच्चाहरूलाई खुसी राखेको छु होइन। त्यसकारण
ग्यासहरू यताउता हुन्छ नि, तपाईँको अब केमा खर्च गर्नुपर्छ त्यसको लागि गर्नुहोस् है तपाईँले।
हजुर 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 हस् हस् हस्, thank you, धन्यवाद।
यो भिडियो हेर्दै हुनुहुन्छ, रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँहरू सक्नुहुन्छ भने उहाँहरूलाई अलिअलि सहयोग गरिदिनु होला, किनकि तपाईँको सानो सहयोगले गर्दा पनि भोलि त्यो बालबच्चाहरूको भविष्य।
र देश विदेशमा हेर्ने सम्पूर्ण दर्शकवृन्दलाई के भन्नुहुन्छ? तपाईँ आउनुभयो, हिजो हेर्नुभयो, आज आउनुभयो, यी नानी बाबुहरू त बाबु आउनु भने तपाईँ हाम्रो छोराछोरी हो र उहाँहरूले पनि हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको?
हजुर। हजुर। अब Support from Hong Kong, Lama Chunde Gurung. Sponsored by. Thank you so much for your kind help. And if you like my video, please don't forget to like, comment, share and subscribe to my channel. Thank you.
ल्याउन सकिनँ, ल्याउनु अनि उहाँहरूको आज पूजा पछाडि पूजा छ, गाडीहरू पनि निकाल्नु मिल्दैन भन्दैछ।
जसले मेरो यो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई नमस्कार भन्न चाहन्छु।
ए सर, मेरो घर चाहिँ होटल गाउँ, म टेकबहादुर मगराती, दृष्टिविहीन गाउँ म।
तपाईँको शुभ नाम भनिदिनुहोस् न। हजुर।
र आज यो हाम्रो दृष्टिविहीन सङ्घर्ष अपाङ्गता वृद्ध आश्रम आमाको घर नेपाल, आज यस ठाउँमा सरहरू आउनुभएकामा हामी गौरवशाली छौँ।
हजुर।
यो नेपालीहरूको महान चाड बडा दसैँ पनि हो, किनकि दसैँ भएकाले धेरै मान्छे छ, तर हामीले 21जनाको नाम लिस्ट बनाएकोमा लगभग 4जना जति आउनु भएको छैन होला, अरू सबै हुनुहुन्छ।
हजुर। हजुर। ए हजुर।
यो पनि दसैँ बिदामा जानुभएकाले हो, उहाँहरू अब आउनु त आउनु होला, कुनै बेला आउनु होला अलिक भरेतिर।
ए हजुर। अनि जस्तै तपाईँले अब यहाँ बकुवाहरूलाई चाहिँ सबै म्यान इन्चार्ज तपाईँ भयो, यता कसरी गर्नुहुन्छ खानपिनहरू यताउता व्यवस्थाहरू कसरी भइरहेछ?
म इन्चार्ज यहाँको चाहिँ म अध्यक्ष हो, तर म अहिलेसम्म हामीले हजुरहरूको जस्तै, जस्तो आज हजुर आउनुभयो, हजुरहरूकै सहयोगबाट, आज जस्तै मान्छेहरूको सहयोगबाट बाँचिरहेको छौँ अहिलेको दिनसम्म।
हजुर। हजुर। हजुर।
भोलि आउने दिनमा पनि आज पक्का पनि हाम्रो सरहरू आए जस्तै गरी म्यानेजमेन्ट गरेर हरेक दाजुभाइ दिदीबहिनीहरू आइकन यस ठाउँमा आएर यहाँ बस्ने दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूलाई सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र साथै हाम्रो सरहरूले दृश्यमा देखिराख्नु भएको छ र हाम्रो कोठा 5वटा बन्दैछ, यो बनिसक्ने बित्तिकै 14 कोठा हुन्छ।
हजुर। हजुर।
त्यहाँ चाहिँ हामीले 13 परिवार राख्छौँ, फेरि 13 परिवारको सङ्ख्या हुन्छ, एउटा चाहिँ अफिस कोठा रहन्छ।
हजुर। ए हजुर।
त्यहाँपछि यस्तै सहयोग गर्ने दाताहरू आउँदै गर्नुभयो भने हामी कोठा थप्दै त्यो चाहिँ करिब करिब हामीले चाहिँ 40 परिवारलाई राख्ने भन्ने यो लक्ष्य बोकेर आएको थियौँ।
हजुर।
तर लकडाउनले हामीले सक्सेस हुन सकेनौँ र हामीले हाम्रो मेन डोनर भनेको कोही पनि छैन।
ए हजुर।
आज सर्वसाधारण हजुरहरू जस्तै जनताबाट र हजुरहरूको जस्तै साथ सहयोगबाट यहाँ बस्ने बेला खाना र बस्नको लागि हामीलाई भइरहेको छ।
ए
त्यस हुनाले आज फेरि पनि भन्न चाहन्छु कि आज हाम्रो सर आउनुभयो, लामा गुरु आउनुभयो जस्तै हजुरहरू पनि यसरी आउनु भएर साथ सहयोग गर्न सक्नुहुन्छ, हाम्रो कोठा निर्माणको लागि सहयोग गर्न सक्नुहुन्छ।
हजुर। हजुर। हजुर।
अहिले मलाई तत्काल आवश्यकता भनेको झ्याल, अझ यो कोठा त निर्माण भइसक्यो, ढोकाहरू ल्याइसकेँ, अब मलाई झ्यालको आवश्यकता छ।
हजुर। हजुर।
झ्याल र जालीको लागि करिब करिब 10-12 हजार लाग्ने रहेछ।
हजुर हजुर
त्यसको लागि पनि कोही चाहनुहुन्छ भने सहयोग गरिदिनु होला भन्न चाहन्छु र हाम्रो सरहरूले पनि सकेसम्म सहयोग गरिदिनु होला।
हजुर हजुर हुन्छ।
र आज सरहरूले हामीलाई यो जाडो मौसमको उद्घाको कुरामा यस्तो क्रममा चाहिँ सिराक भनौँ एउटा ब्ल्याङ्केट ल्याएर चाहिँ हामीलाई वितरण गर्नुभयो, ब्ल्याङ्केट वितरण गर्दै हुनुहुन्छ, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, सिरक राम्रै खालको लिएर आएको छ हामीले चाहिँ। हाम्रो हङकङमा एकजना गुरु हुनुहुन्छ, उहाँ मार्फतबाट हङकङको केही व्यक्तिहरूले चाहिँ हामीलाई पठाइदिन्छ तलबाट। अनि हामीले चाहिँ यसरी दुःख परेको दृष्टिविहीन अशक्त व्यक्तिहरू भयो होइन, यस्तोहरूलाई चाहिँ बाँडिदिन्छौँ। अनि यसरी हेर्दै आउँदाखेरि हिजो एकजना दाइले यहाँ पनि छ भनेर चाहिँ हामी आज यहाँ आएको हो। अब तपाईँले यहाँ झ्यालको लागि पनि अब पैसा चाहिरहेको छ, हिजो मलाई भन्नुभयो हिजो आउँदाखेरि, त्यही भएर हामी तपाईँको यो झ्यालको लागि पनि हामी पैसा दिन्छौँ अहिले 10,000 है तपाईँलाई। अनि त्यो चाहिँ राम्रोसँग झ्याल हाल्नु, अरू ठाउँमा चाहिँ युज नहोस्, अब जे भए पनि झ्याल त्यो हजुर त्यो झ्यालकै लागि युज गरोस् भनेर हामीले तपाईँलाई 10,000 पैसा पनि लिएर आएको छु तपाईँको लागि।
त्यस्तो हुँदैन सर, हामीले चाहिँ गर्ने हो। हजुर हजुर हुन्छ, धन्यवाद सरले।
हजुर हजुर हजुर
फेरि पनि 10,000 झ्यालको लागि चाहिँ हामीले अन्त खोज्दै थियौँ, सरले आज लिएर आउनुभयो, सरलाई धेरै धेरै धन्यवाद।
हजुर,
र यस ठाउँ बस्ने 21 परिवारलाई चाहिँ रासन पानीको व्यवस्था गर्ने भन्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र हङकङमा हुनुभएका मेरो सम्पूर्ण गुरुज्यूहरूलाई आज यस ठाउँमा सहयोग गर्न पठाउनु भएकोमा धेरै धेरै धन्यवाद। आउने दिनमा योभन्दा अझ ठुलो सहयोग र साथ पाउन सकौँ भन्ने आशाको साथमा यो दृष्टिविहीन सङ्घ जिल्ला अपाङ्गता वृद्धाश्रम आमाको घरको नेपालको तर्फबाट सम्पूर्ण
लिनुहोस् यो 10,000 तपाईँको लागि है, यो हङकङबाट आएको सहयोग हो।
यो हङकङबाट पठाउनु भएको सहयोगलाई धेरै धेरै धन्यवाद भन्दै फेरि पनि आउने दिनमा आशा र सक्नुहुन्छ भने हामीले अझै 1-2 कोठाहरू केही थप्नको लागि पानीको हाम्रो एकदम आवश्यकता छ। पानी निर्माणको लागि बत्ती अर्का घरबाट ल्याएर बत्ती निर्माणको लागि सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो सरसँगै सम्पर्क गरेर हामीलाई सहयोग गरिदिनु होला भन्ने म हार्दिक अनुरोध गर्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद। बिस्तारै है, ल ल। ए कैँची छ भने यो चाहिँ काटिदिनु भयो।
यतिकै फोनमा गर्ने।
हजुर हो, चिक्ला सुकी सर।
रमेश गिरी,
रमेश गिरी आइदिनुहोस् है।
रमेश गिरी,
रमेश गिरी,
रमेश गिरी।
पूजालाई बोलाइदिनुहुन्छ हौ।
पूजा,
ए आउनुहोस्, को हो पूजा?
पूजालाई बोला नि हुन्छ।
पूजा को हो?
पूजा
रमेशकै
ए उहाँ हो, लिनुहोस्।
डम्बर कार्की,
यहाँ छु।
नमस्कार। आज हामीले सोचेको भन्दा अलि विफल भयो, त्यसमा सरी माग्छौँ।
सरलाई नमस्कार।
नमस्ते।
दसैँको कारणले
कृष्ण विका,
कृष्ण विका,
लिनुहोस् है, लिन सक्नुहुन्छ।
यहाँ आउनु त भाउजू, ओ भाउजू यहाँ आउनु। विष्णु विष्ट,
विष्णु विष्ट,
नमस्कार भनेछु।
नमस्कार। आज हामीले सोचेको भन्दा अलिक फरक भयो, हामीले सोचेको चाहिँ धेरै थियौँ होइन, तर हामीले आज दसैँको कारणले सक्षम हुन सकेनौँ, यसो क्षमा दिनु होला।
हजुर
फेरि हामी केही दिनमा सम्झिनेछौँ।
लक्ष्मी,
लक्ष्मी
लक्ष्मी।
टङ्का राउत आउनु भएको छैन।
टङ्का राउत छैन, छुट्टा राख्थ्यौँ त, उता
ए को लिनु?
त्यहाँ राख्नु पछि
गोमा राउत पनि समातेर राख्नु,
गोमा राउत पनि छुट्टा राख्थ्यौँ।
गोमा राउत पनि समात्नु ल। बालकुमार श्रेष्ठ,
बालकुमार लामा
ओहो, श्रेष्ठ अर्कै छ कि लामा चाहिँ मै हो।
होइन होइन, बालकुमार दाजु हो। दाइ नमस्कार।
लास्ट।
हामी सोचेको भन्दा हामी विफल भएका छौँ।
नमस्कार,
विकास लामा,
सहयोग गर्नुभयो सरहरूलाई पनि धन्यवाद, नमस्कार।
हामीले ठुलो सोच गरेको थियो, आज दसैँ कारणले हामीले यहाँ भन्न सकेन होइन, चामलहरू पाएन, सरी कोही दिन सम्झिनेछौँ।
हजुर अब को हो?
विकास लामा त्यो बुढी पठाइदिनु।
स्मृति आइपुगेको छैन दाइ,
विकास लामा भनेको छैन, त्यो पनि
स्मृति आइपुगेको छैन।
कैँची कहाँ छ? कैँची पनि दिनु, यसलाई पनि काटिदिनु।
मैले त्यहाँ अपाएँ।
विकासले पाएन होइन, सक्ने आए भइहाल्यो नि।
सक्ने अरू छ भने आइदिनु।
सक्ने छ नि। सरिता भन्दौ न।
आउनुहोस् है, को छ उहाँलाई दिने हो?
मानसिंह लामा,
मानसिंह लामा, हो भन्दैछ बताऊ।
लामा
गोपाल दाई सिराको आयो, आज हामीले रासन पानी ल्याउन सकेनौँ दाइ, सरी होइन, नमस्कार। सिराको लिइदिनु होला, तातो होला यो ओढेर हाम्रो सरहरूको सहयोग हो।
आसन।
म
ल लिनुहोस् दाइ।
धन्यवाद सरलाई, नमस्कार।
पूजा लिम्बूको
पूजा लिम्बूको नाम चाहिँ अर्को को छ? हुन्छ, समय दिइहाल्नु।
आउनु एकजना।
बिहान चिसो भएर लागियो, गर्मी भयो।
सक्दैन समय।
सानो बाबु,
सानो बाबु नगरखुटी।
सानो बाबु।
सानो नमस्ते। हामीले आज ठुलो सोच गरेका थियौँ, तर पसल बन्द भएको कारणले हामीले पूर्ण रूपमा सहयोग गर्न सकेनौँ। हामी कुनै दिन हाम्रो सरहरूबाट हामीले सम्झिनेछौँ। हजुरलाई धेरै धेरै धन्यवाद। हामीले दाल चामल
सानो बाबु
हजुर लिनुहोस्। ठिकै छ, दसैँको दिनमा
दसैँको दिन परेर बन्द भयो।
प्रकाश विकाको हो।
प्रकाश विका, माया माया आउनुहोस् त।
माया आउनुहोस्।
उहाँ हो
तपाईँ हो? नमस्ते बहिनी, हामीले सोचेको भन्दा विफल भएको छ होइन।
डम्बर कार्की, डम्बर कार्की, डम्बर गुरुङ।
हामीले फेरि सम्झिनेछौँ है हजुरलाई के दिन।
गोविन्द नलाने हो?
गोविन्दको
आउँदैन त।
दाइ यो पनि काट्नुपर्ने
हो।
गोविन्द गणेश पूजा गरेको।
ए
कभर त एउटा मलाई पनि चाहिन्छ।
डम्बर गुरुङ लिनुहोस्।
ल दाइ लिनुहोस्, राम्रो ल
हात थाप्नु।
शेरबहादुर किङरिङ।
फेरि पनि हामी तपाईँलाई रासन दिने भनेको कुनै दिन सम्झिनेछौँ ल। आज पाएन बन्दाले।
शेरबहादुर किङरिङ।
शेरबहादुर किङरिङ।
सरितालाई पनि बोलाउनु। गोविन्द।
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 गोविन्द छैन आएको। सरितालाई पठाइदेऊ न।
नवीन।
पूजा आऊ, पूजा नवीनको।
पूजालाई
होइन होइन, अर्को पूजा, त्यो नवीन।
खै रेखा दिदी खै रेख।
फर्स्ट पटाउनु त, फर्स्ट पटाउन।
रेखा।
अब दिनु।
गणेशलाई आउनु रे भन त।
पठाएर के गर्छ के?
गणेश खै गणेश।
ल हजुर भयो।
भयो है? सबैलाई पुग्यो दाइ?
यो बोरा पनि तपाईँहरूलाई काम लाग्छ
हजुर, खोलो आएको छ
हजुर खोल्दै छैन,
ए खोल्दै खोल छैन ल।
ए खोलेर ल, ठिकै छ।
खोल छैन है।
ल त ल।
खोला होइन, यो पनि बल्ल पायो।
ठिकै छ, यसको लागि धेरै
यो पनि हामीलाई धेरै गाह्रो भयो, हामीले ठमेलसम्म गयौँ, बल्ल बल्ल एउटा पसल।
हुन्छ, फेरि पनि हाम्रो सरलाई धेरै धेरै धन्यवाद। आज यो
हामीलाई पनि खुसी लाग्यो अब तपाईँहरूलाई यसरी दिन पाएँ होइन।
मेरो नाम विवश विष्ट, घर जुम्ला जिल्ला हो।
हजुर।
हाल म अहिले चाहिँ अब यतै यतै बसिराखेको छु।
हजुर, तपाईँले अनि निकै राम्रो गाउनुहुन्छ भनेर उहाँहरू सबैजनाले भनिदिइरहेको छ, त्यही भएर एउटा गीत गाइदिनुहोस् न त, सुनाइदिनुहोस्।
मेरो एल्बम 4वटा जति हो, अरू अब बनाउने पूर्व तयारीमा पनि छौँ र यो दसैँ तिहारपछि हाम्रो टेकबहादुर सर हामी सबै मिलेर यसो सहकार्य अगाडि बढाउने कुरो भइरहेछ।
हजुर हजुर
यहाँ नचिने टेकबहादुर सरसँग त पहिल्यैदेखि लिङ्क थियो, तर यो संस्था खोलेको धेरै पछि थाहा भयो मलाई।
हजुर।
र अहिलेसम्म हामी दुवै बुढाबुढी दृष्टिविहीन नै हो। मेरो बुढीको नाम चाहिँ विष्णु विष्ट हो।
हजुर।
यताउता अब घर फ्यामिलीबाट पनि साथ पाइएको छ र टेकबहादुर सरको संस्थाबाट पनि केही अझै सपोर्ट पाइन्छ कि भन्ने मलाई लागिराखेको छ।
हजुर
अनि म अरू लय पनि मैले थुप्रै बनाएको छु। त्योभन्दा पहिला विमल डाँगीको लयमा मैले थुप्रै निकालेँ। उहाँ अहिले अमेरिकामा हुनुहुन्छ।
हस् हुन्छ, त्यसो भए अब एउटा सुनाइदिनु पऱ्यो।
सुनाइदिनुहोस्।
मिठो जुन भए पनि
अहिले मैले बाँसुरी ल्याउन सकिनँ, रुममा त छ बाँसुरी, हार्मोनियमहरू सबै बजाउँछु।
हजुर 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 ए
अब कला त छ, अब आफैमा आफै म यस्तो गाउँछु भन्न त सक्दैन। अब दर्शक मिडियाकर्मीले त्यो अब चर्चा गर्नुहुनेछ।
हजुर हजुर, अब बिस्तारै बिस्तारै सफल हुन्छ तपाईँ होइन, सफल पाइहाल्छ बिस्तारै
thank you एकदम।
तपाईँको
हजुरलाई पनि
बिस्तारै।
गीत सकेपछि लास्टमा
हजुर हजुर, तपाईँलाई पनि धेरै धेरै
दसैँको शुभकामना छ हजुरहरूलाई पनि।
ड्याडी सुनाइदिनुहोस्।
शुभकामना। हजुर, सुनाइदिनु
तपाईँको नम्बर पनि लास्टमा दिनुहोस् ल।
ल म नम्बर पनि दिन्छु।
हस्, नम्बर पनि के हुन्छ।
लास्टमा गीत पछि है।
म अहिले यो आउँदै गरेको एउटा नयाँ गीतै गाउँ कि पुरानो गाउँ कि फेरि
हुन्छ, सुन्नुहोस्, आफ्नो गाउनुहोस्, तपाईँको आफ्नै गाउनुहोस्, तपाईँको आफ्नो चाहिँ गाउनुहोस्,
हजुर, तपाईँको इच्छा हो, जुन गाउनु तपाईँले जुन आउँछ त्यो गाउनु।
मेरो यो चाहिँ भर्खरै विमल डाँगीकै लयमा अमेरिकाबाटै आइफोनमा उहाँले पठाउनु भएको थियो।
हजुर
अझै पनि बेला बेला कन्ट्याक्ट भइरहन्छ।
हजुर,
रेडियो नेपालमा पास गर्ने भनेको त्यो मान्छे अलि चिनेको नभएको कारणले गर्दा यो अलिकति गीत राम्रो छ, उहाँकै गीत निकाल्ने क्रममा छौँ। अब कुन निकालिन्छ त्यो थाहा भएन, त्यही गीत म चाहिँ सुनाउन चाहन्छु।
सुनाउनु सुनाउनु।
हस् हुन्छ, हस्, उहाँको लागि ताली ल एकचोटि सबैजना। ल गाइदिनुहोस्।
डुब्नु पर्यो आँसुको धारामा, लाउँदा माया अलरे पारामा, घरना घाटको भयो जिन्दगी। झरेको फुल झैँ भत्केको पुल झैँ यसै खेर गयो जिन्दगी। आँसुको धारामा लाउँदा माया अलरे पारामा, घरना घाटको भयो जिन्दगी। झरेको फुल झैँ भत्केको पुल झैँ यसै खेर गयो जिन्दगी। झरेको फुल झैँ भत्केको पुल झैँ यसै खेर गयो जिन्दगी। धन्यवाद।
एकदम राम्रो, एकदम साँच्चीकै हो, बिना म्युजिक यति राम्रो रहेछ है।
सुन्नुहोस् न, उहाँले त अहिले यतिकै गाएर यति राम्रो, उहाँले एल्बममै गाउनुभयो भने एकदमै राम्रो हुन्छ क्या।
त्यही त, बिना, हजुर हो, बिना हजुर
मेरो
तपाईँले सकभर सपोर्ट गर्नुहोस् न।
हजुर हजुर
तपाईँहरूले युट्युबमा पनि मेरो मनमा माया साँच्दै मन छैन सर्च गर्नुभयो भने विवश विष्ट विष्णुमाझी लेख्नु होला।
हजुर हजुर
त्योमा पनि भ्युज हाम्रो दृष्टिविहीन साथीहरूले प्रायः मन पराउनुहुन्छ।
हजुर
देख्नेले पनि उति पहिला सिआरबिटी पिआरबिटीको जमाना थियो।
हजुर हजुर
जहाँ
हुन्छ, हजुरको एक टुक्का सुनाइदिनुहोस् न, यो पनि एक टुक्का सुनाइदिनुहोस् न।
त्यो पनि सुनाइदिनुहोस्। हजुर,
हे सारा संसार अन्धकार छाउँदा, आफन्तको सहारा नपाउँदा, मनमा माया साँच्नै मन छैन, साँच्नै मन छैन, दुवै आँखा नदेख्ने भएर यो संसारमा बाँच्नै मन छैन। अन्धकार छाउँदा आफन्तको सहारा नपाउँदा, मनमा माया साँच्नै मन छैन, साँच्नै मन छैन, दुवै आँखा नदेख्ने भएर यो संसारमा बाँच्नै मन छैन, साँच्नै मन छैन, दुवै आँखा नदेख्ने भएर यो संसारमा बाँच्नै मन छैन।
हुन्छ, ताली बजाउनु पनि हुन्छ। हस्, धन्यवाद। हस्,
धन्यवाद विवशजीलाई,
एकदम
धन्यवाद।
मिठो गीत सुन्नुभएछ।
उहाँको चाहिँ अब बिना म्युजिक नै यति मिठो स्वर रहेछ होइन, सुनेर एकदमै खुसी लाग्यो। अब भोलिको दिनमा उहाँलाई सफलता पाओस् भनेर हामी प्रार्थना पनि गर्छौँ र हामी अब जति सक्दो हाम्रो तर्फबाट हामी सहयोग पनि गरिरहेको छौँ तपाईँहरूलाई होइन।
होइन, गुजी हो त्यो गुजी।
हस्, हुन्छ।
हजुर, मेरो आँखा पनि मैले 2 वर्षको उमेरमा बिग्रेको हो। यो लगभग अडियोमा चाहिँ तपाईँको 22 मिनटको छ, भिडियोमा चाहिँ लगभग 3-4 मिनटको कति होला, 6 मिनटको छ।
हजुर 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 हजुर
अनि मेरो बुवा आमा पनि हुनुहुन्न। अनि अब 2 वर्षको उमेरमा अब जुम्लामा जन्मेपछि अलिकति विभिन्न उपचारको कमीले गर्दा
हजुर
बिग्रेको हो। अनि अहिले मसँग चाहिँ डोर्याएर ल्याउने हाम्रो राम तामाङ पनि आउनुभएको छ।
हजुर।
उहाँले यहाँसम्म पाउ कष्ट गर्ने सहयोग गर्नु
अहिले चाहिँ कहाँ बस्नुहुन्छ तपाईँ? यहीँ संस्थामा बस्नुहुन्छ कि बाहिर?
अहिले
संस्थामा आबद्ध हुने
छैन, बनिसकेछ।
ए, मकैबारीमा बस्नुहुन्छ?
बनिसकेपछि आउने कुरो छ।
हजुर, ए भनिसकेपछि चाहिँ आउनुहुन्छ यहाँ?
हजुर हजुर, यो गीत चाहिँ तपाईँले युट्युबमा सर्च गर्नुभयो भने मेरो भिडियोसहित
ए
नम्बर दिनु न।
मेरो नम्बर
ल ल, हजुर
सुन्नुहोस् न, हामीलाई चाहिँ उहाँहरूबाट अरू केही चाहिएको होइन, तर मैले के सोचेँ, उहाँसँग एउटा कला छ, सिप
लानु होला।
हजुर, हो नि,
छ होइन, उहाँले चाहिँ अब यस्तै एल्बमहरू निकालिरहेर सबैजनालाई अब हुन्छ नि एउटा सहयोग जस्तो, हेल्प जस्तो
हजुर हो नि, हो,
ठाउँ ठाउँ साथीहरूले यही बजाइरहनुहुन्छ गीत।
पाए चाहिँ हाम्रो लागि खुसी हुन्छ।
हजुर, हस्, हुन्छ, हजुर।
धन्यवाद। फेरि पनि म भन्न चाहन्छु कि हाम्रो विवशजीलाई धेरै धेरै धन्यवाद। यति मिठो गीत सुनाइसक्नु भएको छ।
आज यो संस्थाको आयोजक भएको तर्फबाट म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जसले यो भिडियो हेरिराख्नु भएको छ र हेर्नुहुनेछ सम्पूर्ण भिडियो हेर्ने दाजुभाइ दर्शकवृन्द दाजुभाइ दिदीबहिनीहरूमा यस्तो छ कि दृष्टिविहीनको पीडा, उहाँको पीडालाई उजागर गर्नुभएका विवास विष्टलाई कोहीले सहयोग गर्न चाहनुहुन्छ भने उहाँलाई प्रत्यक्ष सहयोग गर्न सक्नुहुनेछ भन्दै फेरि विवासजीको नम्बर दिनु हुनका लागि म विवासजीलाई अनुरोध गर्दछु। धन्यवाद।
Thank you. यहाँसम्म सरहरू पनि आइदिनु भयो यो चर्को प्रचण्ड गर्मीमा। र हाम्रो एउटा यो सङ्घ संस्था खुलिन्थेन भने तपाईँ कहाँ हुनुहुन्थ्यो होला, हामी कहाँ हुन्थ्यौँ होला। र एउटा टेकबहादुरको नेतृत्वमा एउटा आयोजकको कारणले आज हामी तपाईँसँग हामीसँग एउटा लिग हुने अवसर पाइयो। म धेरै आभारी छु। म अझ मैले बाँसुरी पनि लिएन, नत्र बाँसुरीको धुन पनि म बजाउँथेँ।
नम्बर दिनु
हुन्छ, हजुरको नम्बर दिनुहोस्।
र म चाहिँ नम्बर दिन्छु अन्तिममा
हजुर हुन्छ हजुर, नम्बर भनिदिनु।
नभए तपाईँले नम्बर उहाँ टेकबहादुर लिनुभयो हुन्छ, किनभने एउटै सहयोग हो नि त,
9849594063,
हो नि।
उहाँबाट चाहिँ उहाँ कन्ट्याक्ट भइहाल्छ नि।
फेरि।
9849594063।
अनि विवासजी तपाईँको हुन्छ यो हेर्नुभएको छ, उहाँको भोइस सुन्नुभएको छ, उहाँको व्यक्तिगत पर्सनली सहयोग पनि हजुरले गर्न सक्नुहुनेछ। उहाँ अर्को एल्बमको तयारीमा हुनुहुन्छ, किनकि दृष्टिविहीन व्यक्ति यति देख्नेले चारवटा एल्बम निकालिसक्यो भन्दै थियो भने अहिले धेरै देशमा गएर भाइरल बनेर गर्नुहुन्थ्यो, तर दृष्टिविहीन भएको कारणले मिडियाहरूले पनि साथ नदिएको हुँदा उहाँ अहिले जहाँको तहाँ हुनुहुन्छ यत्रो एल्बम निकालेर पनि। तर आउने दिनमा हाम्रो साथ सहयोग र हाम्रो सरहरूको लामा सरहरूको सहयोगबाट उहाँ अगाडि बढ्न सकेको होस् र उहाँले देश विदेशमा जाने र उहाँले भाइरल बन्ने अवसर पनि पाउनु भएको होस् भन्दै हामी लामा गुरुहरूलाई र हाम्रो सरहरूलाई बिदाई यस ठाउँबाट बिदाई गर्नेछौँ। हस्त धन्यवाद, नमस्कार।
अनि तपाईँको नाम भनिदिनु न, शुभ नाम के
मेरो तिलबहादुर कार्की।
तिलबहादुर कार्की हो। हजुर
हजुर, म अपाङ्ग अनाथ असहाय बालबालिकाको चाहिँ चेयरम्यान हो।
हजुर
र अहिले 48जना 51जना अनाथ असहाय बालबालिकाहरूमा चाहिँ अहिले यहाँ चाहिँ 15जना छन्।
हजुर, 15 जना।
अरू बाँकी चाहिँ अब नेपाल सरकारले 20-25 जनाभन्दा राख्न पाइँदैन कोरोनाभरि भनेपछि, भिडभाड गर्न पाइँदैन भनेपछि चाहिँ अब गाउँले लिएर गएको छन्।
हजुर हजुर
अब उनीहरू पनि दसैँ तिहार मानेपछि आउँछन्। अब उनीहरू गाउँले सधैँभरि गर्न सक्दैन।
हजुर। ए
र अब हिजो हजुर पनि आउनुभएको थियो र अलिकति गाह्रै गाह्रै छ अब हामीलाई होइन, समस्या चाहिँ, किनभने यो ग्यासहरू 5-6वटा खाली छ, सिलिन्डर ग्यासहरू भर्नु पऱ्यो, गर्नु पऱ्यो, धेरै गाह्रो छ।
हजुर, म चाहिँ हिजो आएको थिएँ यसो बुझेर। हजुर हजुर हजुर
अब यो दसैँ आयो भन्छन्, दसैँमा त्यही हो।
हजुर हजुर। अनि हजुर हजुर
अब सबैले अलिअलि अलिअलि हिजो अब देखिहाल्नु हजुरले, अब अलिकति बाहिरबाट पठाइदिएको छु, त्यस्तै त्यस्तै गरेर बच्चाहरूलाई मिठो खुवाउनु पऱ्यो, राम्रो लुगा लगाउनु पऱ्यो होइन, यस्तै यस्तै गरेर चलाइरहेको छु।
हजुर।
अनि हजुरले पनि अब त्यही भएर
कति भयो यो खोल्नु भएको चाहिँ तपाईँले?
यो मैले खास यो बच्चाहरू पाल्छु म यस्तो गर्छु भनेर हिँडेको होइन, म मरेर हिँडेको मान्छे।
हजुर हजुर
म हुर्केकै बौद्ध पशुपति स्वयम्भूतिर हुर्केको हो।
हजुर
र मेरो कारण मेरो आमा र मलाई चाहिँ गाउँबाटै खेदेको। मेरो घर चाहिँ पूर्व 5 सरङधारा वार्ड नम्बर 4 मा म जन्मेको हो। र मेरो आमाले मलाई जन्माएपछि मेरो आमा र मलाई नै गाउँबाट खेदेको। अलक्षिणले यस्तो अपाङ्ग छोरो जन्माई, मेरो हातखुट्टामा 24वटा अम्ला छ, 6-6वटा, यस्तो मान्छे अलक्षिण भनेपछि म चाहिँ एउटा सोसाइटी गर्न हिँडेको, साँच्चै बिखाएको मान्छे, म एकचोटि मरेको मान्छे, क्रियाकाज गरिवरी सबै जुठो बारीवरी, बाबाले जुठो बारीवरी 28 वर्ष पछाडि फेरि पुनर्जन्म भएर निस्केको मान्छे हो।
हजुर हजुर हजुर
अहिले अब सबैको सहयोगले 13 वर्ष भयो चलाएको।
हजुर। ए 13 वर्ष।
अब यो जसको बाबु छैन आमा छैन त्यस्तो बच्चाहरू, कति जेलका बच्चाहरू छन् बाबुआमा कारागारमा रहेका, कति भुइँचाला पीडित छन् 72 सालको, त्यस्तो त्यस्तो किसिमको बच्चाहरूलाई चाहिँ अहिले यो जग्गा भाडामा लिएर यस्तै टहरो बनाएर अनि यसरी अब तरकारी खेती आफै गरेको छु, गाई पालेको छु, यसरी गरेर चलाइरहेको छु।
हजुर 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 कतिजना छ टोटल तपाईँको यहाँ बच्चाहरू चाहिँ?
बच्चाहरू यहाँ अहिले जम्मा टोटल 51 जना हुन्। 51 जनामा यहाँ 15 जना छन् अहिले। अरू बाँकी चाहिँ 36 जना बच्चाहरू चाहिँ गाउँतिर गएका छन्।
हजुर हजुर हजुर
अब यो नेपाल सरकारले कोरोनाले गर्दाखेरि बच्चाहरू एउटै ग्रुपै राख्न पाइँदैन होइन, कोरोनाको सङ्कटमा कोरोनाको उसमा एकले अर्कोलाई ऊ हुन्छ।
हजुर। हो नि अहिले यो। हजुर
अनि त्यसपछि गएर तपाईँहरूले गाउँमा बाबुआमा नभए भने गाउँलेलाई पठाइदिनुहोस् भनेर चाहिँ अनि उहाँहरूले भनेपछि मैले त्यसरी गरिदिएको हुँ।
हजुर हजुर। ए हस् हुन्छ। हजुर, अनि म पनि अब हिजो आएर तपाईँले त तपाईँले
अनि तपाईँको साथी हाम्रो नयाँ पार्टीबाट अस्ति लामा गुरुहरू पनि आउनुभएको थियो, यहाँ खाना पनि खुवाउनु भएको थियो है, उहाँहरूले पनि उ गर्नुभएको थियो।
हजुर हजुर
र एकदम धेरै खुसी लाग्छ। तपाईँहरूको मन चाहिँ एकदम भगवान् जस्तो छ क्या, किनभने आज नेपाल सरकारले मलाई गरेको छैन, तर यस्तो देश विदेशबाट अवार्डहरू पाएको छु, सबैबाट मैले अवार्डहरू पाएको छु।
हजुर
बच्चाहरूलाई मैले खुसी राखेँ, जसको बाबु छैन आमा छैन त्यस्तो बच्चाहरूलाई खुसी राखेको छु होइन।
हजुर
त्यस कारणले गर्दाखेरि अब आज तपाईँ पनि आइदिनु भयो।
हजुर
यो तपाईँहरूकै नानी बाबु हो, छोराछोरी तपाईँहरूकै, भाइ बहिनी तपाईँहरूकै हो। म त हामीले केही लाँदैन, हेरौँ नाङ्गे आएको नाङ्गे जाने हो।
हजुर हो।
त्यस कारणले गर्दाखेरि अब जो खुसी लागेको छ। यो पवित्र मन्दिर, पवित्र ठाउँमा हामी पूजापाठ गरेर पैसा भेटी चढाएर, मन्दिरमा पैसा भेटी चढाएर हामीलाई धर्म हुँदैन। आज धर्म भनेको यो हो कि जो खाना पाएका छन्, जो दुखी छन्, पीडित छन्, जो रुवाबासी मात्रै भइरहेछ, जो रोका छन्, जो हाँस्न पाएका छैनन्, त्यस्तोलाई गर्नु त्यो नै मानव धर्म हो भन्न जस्तो लाग्छ मलाई।
हजुर दुःखी छैन। हजुर हो। हजुर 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 एकदम सही कुरो भन्नुभयो।
तपाईँहरूलाई कस्तो लाग्छ? बुद्धिस्टमा पनि यही हुन्छ, किनभने बुद्धिस्टमा पनि एउटा बुद्धिस्ट धर्ममा पनि के हुन्छ भने जो नाङ्गे छ, जहाँ जो भोकै छ, जो चाहिँ एउटा भोकाले एउटा प्याक प्याक भएको छ, त्यस्तोलाई उद्धार गर्नु भनेर भन्छ बुद्धिस्ट धर्ममा पनि, हो कि भन्नु न।
हजुर हो। दुःखबारलाई सहयोग गर्दा पनि सबसे ठुलो। हजुर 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 हो। दुःख परेकोलाई साथ दिने त्यो नै धर्म।
त्यस्तो दुःख परेकोलाई साथ दिनु, अनि दुःख परेकोलाई चाहिँ साथ दिनु।
हजुर
हामीले धर्म भनेको यही मात्रै हो।
हजुर
हामी मन्दिरमा गएर बसेर हामीले पैसा भेटी चढाउनु भन्दा पनि कति लामा गुरुहरूले त्यसो भन्नुहुन्छ कि त्यो साँच्चै नै हो।
हजुर हजुर हो हो
किनभने तपाईँहरूले देख्नुभएको छ, आज धर्म भनेको चाहिँ यसरी हो कि यो धर्म भनेको जस्तै बाटोमा हेर्नु, सडकपेटीमा कति कुकुरहरू भोकाले मरेका छन् होइन, कति पशुपन्छीहरू, कति गाईहरू भोकाले मरेका छन् होइन।
हजुर हजुर हो। हजुर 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 हजुर
अब तपाईँहरूले कुकुरहरूलाई पनि के के खानपिन किनेर खुवाउँदै हुनुहुन्छ होइन, चरा चुरुङ्गे बाँदर सबैलाई गर्दै हुनुहुन्छ भने मानव धर्म यही हो।
हजुर कुकुरलाई पनि कन्टिन्यू। हजुर हजुर खुवाइरहेको छु। हजुर हो। हो नि, हामीले हजुर हामीले पनि त्यही सोचेर चाहिँ अब फर्स्ट फर्स्टमा हामीले कुकुरलाई खुवाए, बिस्तारै बिस्तारै हामीले अपाङ्ग दृष्टिविहीनहरू अशक्त व्यक्तिहरूलाई यसरी ठाउँ ठाउँमा हामी सहयोग गर्दै हिँडिरहेको छौँ क्या।
किन हामी एक दिन मरेर जाने चोला हो। हजुर हजुर हजुर
अनि यहाँको बारेमा नि हामीलाई एकजना गुरुले भन्नुभएको थियो यस्तो छ, एकचोटि गइदिनुहोस् भन्यो। त्यो भएर हिजो चाहिँ म बुझ्नुको लागि खोज्दै आएको तपाईँसँग।
हजुर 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 हजुरले बुझ्नुभयो, उहाँ आफै पनि अपाङ्ग छु होइन।
हजुर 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 हो
किनभने यो नानी बाबुहरू भोलि देशको कर्णधार, भोलि देशको देश चलाउने होलान्, भोलि पाइलट, डक्टर, पाइलट, इन्जिनियर होलान् होइन।
हो हजुर हो हजुर हो नि।
तर यो कसको लागि भन्दाखेरि यिनीहरूको बाबुआमा नभए पनि हाम्रो नाम त कहिले पनि भुल्दैन नि। हामीले गरेको कर्म त कहीँ जाँदैन।
हजुर हजुर
हामी मरेर गए पनि हामीले गरेको कर्म जान्छ, कहीँ जाँदैन।
जानु।
क्यामेरा कहिले मर्दैन, हामीले बोलेको शब्दहरू कहिले मर्दैन होइन, एउटा इतिहासमा रहन्छ।
हजुर म हजुर हो
र हाम्रा छोरा नाति प्रनातिले पनि भोलि त्यो गर्न सक्छन्।
हजुर हो।
र आज आइदिनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु है।
हस् हस् धन्यवाद। हजुर अनि हिजो चाहिँ तपाईँले त्यो 21 जना भनेर मैले चाहिँ अहिले 21 जनाको लागि चाहिँ 22 पिस मोजा ल्याइदिएको छु।
ल thank you.
अनि अब जुत्ता पनि ल्याउँछु भनेको जुत्ता चाहिँ पसल बन्द भएको कारणले गर्दाखेरि जुत्ता अहिले सक्दैन हामीले।
एकदम ठिक छ, ठिक छ, ठिक छ, अब ठिक छ, धन्यवाद तपाईँले यो गरिदिनु भएको छ है।
हजुर हजुर तर अनि यो हजुर
एकैछिन है यो भाइ हाम्रो गुरुलाई है एकदम धेरै धेरै धन्यवाद।
हस् धन्यवाद। हजुर हस्
गुरु यसरी नै तपाईँ हाम्रै हो, नानी बाबुहरू भोलि सडकमा नजाउन्।
हस्
यहाँ हाम्रो भाइलाई पनि है, युवा भाइलाई पनि।
हस्, धन्यवाद भाइ, हस्।
ल यो मेरो तर्फबाट गुरुलाई मायाको चिनो, यो चाहिँ संस्थाको तर्फबाट मायाको चिनो।
हजुर ए हस् हजुर
यो चाहिँ दसैँ, विजयदशमी, दीपावली, छठ अनिदेखि सबैको उसबाट चाहिँ एउटा संस्थाको उसबाट मायाको चिनो दिएको छु।
हजुर हस् हजुर हस् हुन्छ हस् धेरै धेरै धन्यवाद है तपाईँलाई।
हजुर हजुर।
हस् हुन्छ।
अनि हाम्रो भाइको कुन अनलाइन हो भाइ?
हजुर।
अनलाइन हो?
हजुर, अनलाइन।
हजुर हाम्रो युट्युबमा ग्यासहरू यताउता हुन्छ नि, तपाईँको अब केमा खर्च गर्नुपर्छ त्यसको लागि गर्नुहोस् है तपाईँले।
हजुर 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 हजुर। हस् हस् हस्, thank you, धन्यवाद।
15,000 टोटल 15,000 छ। हस् धन्यवाद।
हस्, thank you, thank you, धन्यवाद गुरु हजुरलाई।
हस् हुन्छ तपाईँको।
र यो भिडियो जो जसले हेर्नुभएको छ युट्युबमा राख्नुहुन्छ होला पक्कै, तपाईँहरू पनि यो ठाउँमा यो पवित्र मन्दिर, एउटा मन्दिरमा तपाईँहरू पनि पाइलो टेकिदिनु होला होइन, सकेको सहयोग गर्नु होला।
हजुर युट्युबमा। हजुर हजुर हजुर
यदि नसकेको खण्डमा लाइक कमेन्ट सेयर गरिदिनु होला।
हजुर हस् हजुर
यो युट्युबमा पक्कै हाल्नुहुन्छ भाइहरूले होइन, गर्नु होला भन्दै तपाईँहरूको जन्मदिन पऱ्यो, तपाईँहरूको बर्थडे पऱ्यो, तपाईँहरूको चाहिँ के पर्छ, जस्तै स्वर्गको नाममा पितृको नाममा खुवाउनुहुन्छ भने पनि यहाँ आइदिनु होला। र हाम्रो गुरु पनि आज आइदिनु भएको छ, हिजो आउनुभएको थियो, उहाँलाई उहाँको परिवार अनि सबै उहाँको गुरुको सबै चेलादेखि लगेर सबै मिडियादेखि सबैलाई म हृदयदेखि नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज उहाँले 15,000 पैसा पनि दिनुभएको छ, ग्यासहरू भर्नलाई, बच्चालाई मिठो खुवाइदिनु भनेर दिनुभएको छ भने त्यसै गरी गुरुले दर्शकवृन्द गुरुले जाडोमा मजा ल्याइदिनु भएको छ।
अनि यो चाहिँ बच्चाहरूको लागि चक्लेट बाँडिदिनु भनेर थोरै ल्याएको थिएँ, तपाईँले दिनुभयो के हो?
हजुरले बाँडिदिनु, अनि यो चक्लेट चाहिँ हजुरले बाँडिदिनु, अनि बच्चाहरू आउँछन् हजुरले बाँडिदिनु होला।
हस् हुन्छ।
र धन्यवाद दिन चाहन्छु गुरु। अब केही बोलिदिनुहोस् न, यो संस्थालाई संयुक्त अपाङ्ग एकता केन्द्रमा तपाईँ आउँदाखेरि तपाईँलाई कस्तो लाग्यो?
हजुर, मैले चाहिँ अब अस्ति साथी मार्फत थाहा पाएँ यहाँ यस्तो छ भनेर होइन। अनि हिजो आउँदाखेरि चाहिँ अब उहाँ आफै पनि यसरी अशक्त हुनुहुँदो रहेछ।
सुन्दर।
अनि त्यो देखेर चाहिँ एकदम कस्तो अब मनमा कस्तो शब्द नै हाने कि कस्तो लाग्यो होइन। त्यसपछि चाहिँ अनि म पनि अब कति सक्छ आफ्नो क्षमता अनुसारले अलिकति सहयोग गर्छु भनेर चाहिँ आएको यहाँ।
हजुर हजुर।
हाम्रो चाहिँ कस्तो हुन्छ भने यो सहयोगहरू चाहिँ अहिले चाहिँ जति पनि अब हङकङमा हाम्रो अझै अर्को एकजना गुरु हुनुहुन्छ, अनि उहाँले चाहिँ यताउता हङकङको त्यो मान्छेहरूबाट अलिअलि डोनेसन आएको चाहिँ पठाइदिनुहुन्छ। अनि त्यो चाहिँ मैले अब यस्तै अशक्त व्यक्ति, अपाङ्गहरू भयो, दृष्टिविहीन यस्तोहरूलाई, कुकुरहरूलाई अनि त्यस्तो खुवाइरहेको छु।
हल्ला नगर्ने है नानी हो। हजुर।
अब कुन ठाउँमा के चिजको समस्या छ त्यो ठाउँमा चाहिँ त्यो पुऱ्याइदिइरहेको छु, अलिअलि सक्ने त्यो गरिदिइरहेको छु।
र देश विदेशमा हेर्ने सम्पूर्ण दर्शकवृन्दलाई के भन्नुहुन्छ? तपाईँ आउनुभयो, हिजो हेर्नुभयो, आज आउनुभयो, यी नानी बाबुहरू त बाबु आउनु भने तपाईँ हाम्रो छोराछोरी हो र उहाँहरूले पनि हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको?
हजुर हजुर। अब हामीले गर्ने भनेको नै यस्तो अलि गरिब अब दुःख पाएको अशक्त व्यक्तिहरूलाई अब सहयोग गर्ने नै सबसे ठुलो धर्म हो होइन। किनकि उनीहरूको लागि अब धेरै जस्तो मान्छेले समाजमा कस्तो हुन्छ भने अब हेला गर्ने हुन्छ, अपाङ्ग भइसक्यो दृष्टिविहीन यस्तो भएपछि चाहिँ धेरै जस्तोले हेला गर्ने हुन्छ नि त। अब यो अपाङ्ग यो दृष्टिविहीन यसले केही गर्नु सक्दैन, अब यसलाई दिएर पनि फाइदा छैन। फाइदाको लागि होइन कि अब भोलि उनीहरूको भविष्य राम्रो भएर केही गर्नु सकोस् भन्ने सोच लिएर चाहिँ सहयोग गरिदिनु होला भन्न चाहन्छु सबैजनालाई। हस् हुन्छ।
ल हुन्छ, thank you, धन्यवाद। अनि तपाईँहरू कहाँ कहाँ बसेर हरेक देशमा कुना कुनामा बसेर तपाईँहरूले लाइक कमेन्ट सेयरलाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, सकेको सहयोग गर्नु होला। 1 रुपियाँ भनेको पनि हाम्रो लागि ठुलो हो। हामीले धेरै ठुलो रकम चाहिँदैन, करोडौँ रकम चाहिँदैन कि थोपा थोपाले एउटा नदी बनाउने हो, समुद्र बनाउने, परान बचाउने काम हो।
हजुर हो, आफ्नो क्षमता अनुसारले।
सानो हो, सानो नै हाम्रो लागि ठुलो हो।
हजुर
त्यस कारणले गर्दाखेरि सम्पूर्णलाई म यो दसैँको शुभकामना अनि दीपावली छठको शुभकामना अनि गुरुको टिमले सबै हाम्रा संयुक्त अपाङ्गता केन्द्रको टिमबाट 48 51 जना अनाथ असहाय बालबालिकाको तर्फबाट पनि शुभकामना दिन चाहन्छु गुरुको गुरु हजुरलाई धन्यवाद।
हस् हुन्छ, हस् धन्यवाद। हस् हुन्छ,
र उहाँले आज यो मलाई ल्याइदिनु भएछ भने उहाँले अब चक्लेट उहाँकै हातले बाँड्दै हुनुहुन्छ, गुरु हजुरले नै बाँडिदिनु होला साथी।
हजुर हस् हुन्छ। चक्लेट चाहिँ आउनुहोस्। ए 15 जना छ भन्नुभयो अहिले है। आउनु। Welcome welcome
Thank you.
welcome.
Thank you.
Welcome.
Thank you.
Welcome
Thank you.
welcome
Thank you.
welcome है,
Thank you.
welcome.
ए सबैजना आऊ है।
अरू नै हुनुहुन्छ कि यति हो?
त्यति हो।
आज चाहिँ हामी दृष्टिविहीन अनि त्यसपछि संयुक्त अपाङ्ग एकता आवास केन्द्रमा अलिअलि सहयोग लिएर सहयोग गर्नेको लागि भयो। र फर्स्टमा चाहिँ हामी यता दृष्टिविहीनहरूको ठाउँमा गयो। त्यहाँ चाहिँ एकजना दृष्टिविहीन दाइले नै 16 जना परिवारलाई पालिराख्नु भएको रहेछ। र उहाँहरूको चाहिँ अहिले यस्तो अब स्पोन्सर भनौँ, अब यस्तो पैसा आउने ठाउँ नभएर चाहिँ उहाँहरूलाई अलिकति गाह्रै भएको रहेछ र टाढामा बसिरहनु भएको रहेछ। त्यस कारणले हिजो मैले यताउता बुझेर अनि उहाँहरूलाई चाहिँ अब सिरपहरू पायो भने राम्रो हुन्थ्यो भनेर भन्नुभयो। त्यसपछि हामीले आज चाहिँ सिरप लगेर उहाँहरूलाई वितरण गरिदियो। अनि खास रात पनि दिने इच्छा थियो हाम्रो, तर यो दसैँको कारणले गर्दाखेरि त्यो चाहिँ अलिकति दिन सकेनौँ हामीले उहाँहरूलाई। अनि उहाँहरूले अब सहयोग गर्नु भनेर सबैजनालाई रिक्वेस्ट गरिरहनु भएको छ। त्यसै कारणले तपाईँहरू पनि यदि सक्नुहुन्छ भने उहाँहरूलाई सहयोग गरिदिनु होला, किनकि उहाँ आफै पनि दृष्टिविहीन हुनुहुन्छ र उहाँ आफै दृष्टिविहीन भएर पनि उहाँले चाहिँ अब अरूको लागि सोचेर यसरी चाहिँ एउटा टाढा बनाएर चाहिँ अहिले 16 जना फ्यामिलीले चाहिँ उहाँले यताउता हेरचाह गरिरहनु भएको छ। अनि त्यसपछि चाहिँ संयुक्त अपाङ्ग एकता आवास केन्द्रको तिलबहादुर कार्की, उहाँ पनि उहाँ आफै अशक्त व्यक्ति हुनुहुँदो रहेछ र उहाँ आफै अशक्त व्यक्ति भएर पनि उहाँले चाहिँ अब त्यस्तै अशक्त व्यक्ति, सानो बालबालिकाहरू अनि त्यसपछि आमा बा नभएको बच्चाहरूलाई चाहिँ उहाँले पालिरहनु भएको रहेछ बच्चाहरू। अनि त्यस कारणले उहाँले पनि उहाँ सक्नुहुन्छ भने तपाईँहरूको तर्फबाट जति सक्नुहुन्छ हामीलाई सहयोग गरिदिनु होला, सहयोगको खाँचो छ भनेर भनिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि म तपाईँहरू सबैलाई जो जसले यो भिडियो हेर्दै हुनुहुन्छ रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँहरू सक्नुहुन्छ भने उहाँहरूलाई अलिअलि सहयोग गरिदिनु होला, किनकि तपाईँको सानो सहयोगले गर्दा पनि भोलि त्यो बालबच्चाहरूको भविष्य उज्यालो हुन सकिन्छ। अनि र त्यो दृष्टिविहीनहरूलाई पनि अब त्यस्तै गाह्रो छ, सडकमा बसेर उहाँहरू मागेर खानुपर्ने हुन्छ। त्यस कारणले गर्दा उहाँहरूलाई धेरै गाह्रो भएको कारणले गर्दाखेरि यदि तपाईँहरू सक्नुहुन्छ भने उहाँहरूलाई पनि सहयोग गरिदिनु होला भन्छु। धन्यवाद।